हामीले युनिट 1 देखि 4 सम्म हेरिसकेका छौँ। आजबाट हामी युनिट 5 हेर्छौँ। युनिट 5 छ पाठ्यक्रम तथा पाठ्यपुस्तक रहेको छ है त। र पाठ्यक्रम तथा पाठ्यपुस्तकबाट चाहिँ तिनवटा प्रश्न सोध्छ। हामी पाठ्यक्रम पाठ्यपुस्तक युनिटलाई हेर्छौँ है त। ल, सबैभन्दा सुरुमा रहेको छ प्रश्न नम्बर 1, पाठ्यक्रम सिकाइको लागि एक योजना हो, प्रस्तुत भनाइ कसको हो? पाठ्यक्रम सिकाइको योजना हो, यो भनाइ कसको हो? A Froebel, B Crow and Crow, C Hilda Taba, D UNESCO. ल त्यसो भने भन्नुहोस् त। साथीहरूले फटाफट कमेन्ट गर्दै हुनुहुन्छ। सिकाइको एक योजना भनेको छ, त्यसो हो भनेदेखि यो भनाइ कसको हो त? अप्सन सी हिल्डा टाबाको हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो हो भनेदेखि थप जानकारीमा हेर्न सक्छौँ हामी हिल्डा टाबाले के भनेको छ त अर्को भन्दाखेरि, हिल्डा टाबाले अर्को चाहिँ विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयास, विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयास यो कसको भनाइ हो भन्यो भने यो पनि हिल्डा टाबाको हो। यो भनेको पाठ्यक्रमसँग सम्बन्धित रहेको परिभाषा हो, विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयास। त्यसो हो भने विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभव समावेश गरिएको कार्यक्रम, सिकाइ अनुभव के त? सिकाइ अनुभव समावेश गरिएको कार्यक्रम भन्यो भने क्रो एन्ड क्रो। त्यसै गरी योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभव भन्यो भनेदेखि त्यो युनेस्को हुन्छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 को अनुसार चाहिँ विद्यालयको एक शैक्षिक कार्यक्रम भनेको छ। शैक्षिक कार्यक्रम भन्यो भनेदेखि के त? शैक्षिक कार्यक्रम भन्यो भनेदेखि त्यो राशिपय 2028 हुन्छ। र अन्तिममा छ फ्रोबेल, ज्ञान र अनुभवको उच्चतम बिन्दु। उच्चतम बिन्दु भन्ने बित्तिकै के बुझ्नु पर्यो? बिन्दु, फ्रोबेल, फ्रोबेल बिन्दु भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल, त्यसो भने प्रश्न नम्बर 2 हेर्नु होला। पाठ्यक्रम तलका मध्ये पाठ्यक्रमका अङ्गहरूको, तत्त्व पनि भन्न सक्छ तपाईँलाई, अङ्ग पनि भन्न सक्छ, केही फरक परेन। अब यहाँनिर अप्सन छेकिन्छ होला, मैले भिडियो अफ गर्नै पर्छ जस्तो लाग्छ मलाई। हो, क्वेसन अप्सनमा फोटोले त्यो भिडियोले छोपेको हो भन्नुहोस् त। त्यस्तो भयो भने मैले भिडियो अफ गर्नुपर्ने हुन्छ। ल, पढ्न अप्ठ्यारो भयो भने भन्नु होला है। उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव मूल्याङ्कन, उद्देश्य, सिकाइ प्रक्रिया, विषयवस्तु मूल्याङ्कन, उद्देश्य मूल्याङ्कन, विषयवस्तु, सिकाइ प्रक्रिया, त्यसै गरी उद्देश्य, सिकाइ प्रक्रिया, मूल्याङ्कन, विषयवस्तु। यो सोध्ने प्रश्न हो है। पाठ्यक्रमको अङ्ग भने पनि, पाठ्यक्रमको तत्त्व भने पनि कुन छ त क्रम उपयुक्त भन्दाखेरि अप्सन ए सही छ। उद्देश्य, विषयवस्तु, विषयवस्तुलाई हामी विषय सूची पनि भन्न सक्छौँ, सिकाइ अनुभव, सिकाइ अनुभवलाई हामी क्रियाकलाप पनि भन्न सक्छौँ, अनि मूल्याङ्कन छ। सिकाइ अनुभवलाई हामी के पनि भन्छौँ? क्रियाकलाप पनि भन्छौँ। के भन्छौँ? क्रियाकलाप पनि भन्छौँ। त्यसैले अनुभव, सिकाइ अनुभव अथवा क्रियाकलाप एउटै हो। यसको सही उत्तर हुन्छ अप्सन ए। त्यसो हो भनेदेखि पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण प्रमुख मार्गनिर्देशक तत्त्व भन्यो भनेदेखि उद्देश्य हुन्छ। अनि उद्देश्यलाई अथवा अपेक्षित उपलब्धि, सिकाइ उपलब्धिलाई चाहिँ केले सङ्केत गर्छ त भन्दाखेरि त्यो उद्देश्यले गर्छ। सिकारुबाट अपेक्षा गरिएको भनेको सिकारुबाट के चाहिँ अपेक्षा गर्छौँ त भन्ने कुराको सङ्केत केले गर्छ त, उपलब्धिको व्याख्या केले गर्छ भन्दा उद्देश्यले गर्ने गर्दछ। त्यसै गरी उद्देश्य प्राप्त भयो कि भएन अथवा उद्देश्यसँग सम्बन्धित रहेर लेखाजोखा गर्ने प्रमुख काम केले गर्छ त भन्दाखेरि लेखाजोखा गर्ने प्रमुख काम भनेको मूल्याङ्कनले गर्ने गर्दछ। त्यसो हुँदाखेरि हामीले बुझ्नु पर्यो है। ल, तत्त्वको क्रम सरर कुन छ त्यो चाहिँ हामीले बुझ्नु पर्यो, उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव र मूल्याङ्कन। त्यसो हो भनेदेखि प्रश्न नम्बर 3 हेर्नुहोस्। प्रश्न नम्बर 3 रहेको छ, पाठ्यक्रमको सङ्कुचित अर्थ कुन हो? पाठ्यक्रमको सङ्कुचित अर्थ कुन हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ, पाठ्यक्रमको सङ्कुचित अर्थ कुन हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। पाठ्यक्रमको सङ्कुचित अर्थ कुन भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने पाठ्यक्रमको सङ्कुचित अर्थ हाम्रा चारवटा अप्सनहरू रहेका छन्, धावन मार्ग, सिकाइको योजना, सिकाइ मार्ग, पाठ्यांश रहेको छ। कुन कुन हो त? धावन मार्ग, सिकाइ योजना, सिकाइ मार्ग, पाठ्यांश। प्रश्न नम्बर 3 को सही उत्तर साथीहरूले कमेन्ट गर्नुहोस् त।
अब यहाँ विषयवस्तुभन्दा बाहेकका कुराहरू नसोध्नु होला है साथीहरू। तपाईँहरूले पाठ्यक्रम अनि सम्बन्धित प्रश्न सम्बन्धित कुराहरू सोध्नुभयो भने हुन्छ, नत्र भनेदेखि तपाईँहरूको चाहिँ यहाँ कमेन्ट अरू चाहिँ तपाईँहरूले अनावश्यक कमेन्ट गर्नुभयो भनेदेखि तपाईँहरूलाई चाहिँ च्याट गर्न नमिल्ने गरी ब्लक गरिन्छ है। त्यो कुरा नि विचार गर्नु होला। म एउटा विषयवस्तु पढाउँदैछु साथीहरू, अर्को प्रश्न सोध्नुहुन्छ, अर्को प्रश्न सोध्नुहुन्छ, अर्को प्रश्न सोध्नुहुन्छ, त्यसो गर्नुभयो भने गाह्रो हुन्छ है। त्यसैले साथीहरूले के गर्नु पर्यो त, आफ्नो विषयवस्तुसँग भनेको जुन प्रश्न सोध्दैछु त्यही प्रश्नसँग मात्रै सम्बन्धित भएर तपाईँहरूले चाहिँ सोध्नुभयो भने रेस्पोन्स हुन्छ, नभएदेखि अरू साथीहरूलाई डिस्टर्ब हुन्छ, म ब्लक गरिदिन्छु है। ल त्यसो हो भने प्रश्न नम्बर 3 हेर्नुहोला, सङ्कुचित अर्थ कुन हो? प्रश्न नम्बर 3 रहेको छ, पाठ्यक्रमको सङ्कुचित अर्थ भनेको साँघुरो अर्थ कुन हो त भनेर हेर्दाखेरि यी चारवटा अप्सनमा साँघुरो अथवा हामी सङ्कुचित भन्छौँ, त्यो भनेको पाठ्यांश हो। ठिक छ, पाठ्यांश चाहिँ हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भनेदेखि सङ्कुचित अर्थ साँघुरो अर्थले के के जनाउँछ? पाठ्यक्रमको सङ्कुचित अर्थले पाठ्यांश, सिलेबस, पाठ्य विवरण, पाठ्यसूची, कन्टेन्ट भन्छौँ, विषय सूची भन्छौँ, पाठ्यवस्तु भन्छौँ, यी कुराहरू चाहिँ केले जनाउँछ त? पाठ्यक्रमको सङ्कुचित अर्थले जनाउने गर्दछ। ठिक छ, प्रश्न नम्बर 3 मा क्लियर हो साथीहरू? पाठ्यक्रमका विभिन्न अर्थहरू छन्, शाब्दिक अर्थ छ, सङ्कुचित अर्थ छ, त्यसै गरी व्यापक अर्थ छ, आधुनिक अर्थ छ। यी सबैलाई जोडेर हामीले चाहिँ समग्रमा सङ्कुचित अर्थ भन्ने बित्तिकै सिलेबस, पाठ्यवस्तु, पाठ्य विवरणलाई जनाउने गर्दछ। त्यसो भने हामी अगाडि बढ्छौँ। प्रश्न नम्बर 4, सिकाइ अनुभवलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन्? सिकाइ अनुभवलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन्? A Hilda Taba, B Ralph W Tyler, C Audrey र निकोल्स भनेको आउड्रे निकोल्स, हवार्ड निकोल्स हो, डी एलेक्जेन्डर। सिकाइ अनुभवलाई चाहिँ सबैभन्दा सर्वप्रथम अथवा सबैभन्दा पहिलो पटक चाहिँ पाठ्यक्रमको तत्त्वको रूपमा प्रस्तुत गर्ने विद्वान चाहिँ को हुन् त भनेर प्रश्न सोधिएको छ। ल, यो प्रश्न नम्बर 4 मा धेरै साथीहरूको प्रश्नको उत्तर मिलेको छ है। यो भनाइ चाहिँ कसको भयो त अथवा यसलाई सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन् त? टेलर भन्ने कुरा हामीले बुझ्नु पर्यो। टेलरका अनुसार कतिवटा छन्? चारवटा छन्। के त? उद्देश्य, सिकाइ अनुभव छनौट, सिकाइ अनुभवको सङ्गठन र मूल्याङ्कन। त्यसो हो भनेदेखि सर्वप्रथम पाठ्यक्रमको तत्त्वमा उद्देश्यलाई समावेश गर्ने व्यक्ति टेलर। अब यहाँ टेलर भन्नुहोस्, टाइलर भन्नुहोस्, राल्फ डब्लु टेलर भन्नुहोस्, राल्फ डब्लु टाइलर भन्नुहोस्, एउटै व्यक्ति हुन् जसले के गरे त सर्वप्रथम पाठ्यक्रमको चाहिँ तत्त्व गरे। अब पाठ्यक्रममा बढी योगदान दिने व्यक्ति पनि को भन्यो भनेदेखि बढी योगदान दिने व्यक्ति पनि टेलर हुन्। त्यसो हो भनेदेखि टेलरले सबैभन्दा पहिलो पटक के गरे त उद्देश्यलाई पनि जोडे, सिकाइ अनुभवलाई पनि तत्त्वको रूपमा जोड्ने काम गरे। त्यसो हो भने हामीले बुझ्नु पर्यो सर्वप्रथम विषयवस्तुलाई चाहिँ पाठ्यक्रमको तत्त्वमा समावेश गर्ने चाहिँ को हुन् त? टाबा। टाबा भनेको हिल्डा टाबा हुन्। त्यसै गरी लक्ष्य, ध्येय, उद्देश्य पाठ्यक्रमको पहिलो तत्त्वको रूपमा चाहिँ लक्ष्य, ध्येय, उद्देश्यलाई समावेश गर्ने चाहिँ विद्वान अथवा पाठ्यक्रमविद को हुन् भन्दाखेरि व्हिलर, डीके व्हिलर हुन् भन्ने बुझ्नु पर्यो। अनि सर्वप्रथम शिक्षण विधि, शिक्षण विधिलाई जोड्ने चाहिँ को हुन् त? निकोल्स हुन्। Audrey Nichols and Howard Nichols भन्छ, निकोल्स एन्ड निकोल्स हुन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ, प्रश्न नम्बर 4 मा क्लियर हो साथीहरू? केही छैन, सर्वप्रथम जोडेर कसले हेरे भन्ने सन्दर्भलाई हामीले यहाँनिर जोडेका हौँ। त्यसो हो भने हामी अगाडि बढ्छौँ। प्रश्न नम्बर 5, समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिकको विकास यो विद्यालय शिक्षाको के हो? यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा राखिएको कुरा हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा यो राखिएको छ। यसलाई के भनेर उल्लेख गरिएको छ? ए दूरदृष्टि, बी लक्ष्य, सी उद्देश्य, डी गन्तव्य। के भनेर उल्लेख गरिएको छ? ल, टाइलरलाई मान्न मिल्छ भूमिकाजी, मान्न मिल्यो है। सुरुवातकर्ता भन्यो भने चाहिँ बबिट हुन् होइन, मान्न मिल्यो। ल, त्यसो हो भने समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि प्रतिस्पर्धी नागरिक विकास, यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ। यो विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा उल्लेख गरिएको के हो त? यो दूरदृष्टि हो। के हो त? दूरदृष्टि हो भन्ने कुरा बुझ्नु पर्यो। दूरदृष्टि है साथीहरू। अब यहाँ ध्यान दिने, अब यहाँ अप्सनमा दृष्टिकोण छैन, त्यसैले दूरदृष्टि मान्नुहोस्। अब दृष्टिकोण भन्न पनि मिल्यो है, दृष्टिकोण भन्न पनि मिल्यो। अब यहाँ अप्सन अनुसारको कुरा गर्दैछु म, दूरदृष्टि भनेर राखिएको छ। अब अप्सनमै छैन त अब के गर्नुहुन्छ भन्नुहोस् त? अप्सनमा नभएको कुरालाई के गर्नुहुन्छ? कहिलेकाहीँ त्यसरी पनि आउन सक्छ भन्ने कुरा मात्रै जोड्न खोजेको है मैले। त्यसो हो भनेदेखि शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि। अब हुन त माथिको दूरदृष्टि भन्दा पनि अब यसलाई दृष्टिकोण भनेरै बुझ्नु होला होइन, अप्सनमा यहाँ नभएको कारणले गर्दा मात्रै है। दूरदृष्टि अप्सनमा दृष्टिकोण नभएको कारणले अब यो दृष्टिकोण भनेर बुझ्दा पनि भइहाल्यो है। अब यो साथीहरूले क्लासमा बुझ्नु भएको छँदैछ, यसरी पनि आउन सक्छ भनेर। ल, शिक्षित, सभ्य, स्वस्थ, सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि, यो चाहिँ के हो त भन्दाखेरि शिक्षा नीतिको दूरदृष्टि। के हो त यो? शिक्षा नीतिको चाहिँ दूरदृष्टि हो। शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि, यो शिक्षा नीतिको चाहिँ के हो त? दूरदृष्टि हो। त्यसै गरी सबैका लागि समावेशी तथा समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र जीवन पर्यन्त सिकाइलाई चाहिँ जीवन पर्यन्त सिकाइको अवसरहरू प्रदान गर्ने, यो चाहिँ दिगो विकासको लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षामा राखिएको कुरा हो। लक्ष्य र उद्देश्य फरक है आलोकजी, एउटै भन्न मिल्दैन। सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र जीवन पर्यन्त सिकाइलाई चाहिँ के गर्ने त त्यसको अवसरहरू चाहिँ प्रवर्धन गर्ने। यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ दिगो विकासको लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षामा रहेको मुख्य बुँदा हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। ठिक छ। प्रश्न नम्बर 5 मा क्लियर हो साथीहरू? दूरदृष्टि भनेर चाहिँ यहाँ अप्सनमा नभएको हुनाले हामीले दूरदृष्टिलाई सही मान्नु पर्यो। यो हुन चाहिँ के हो त? समाजवाद उन्मुख चाहिँ यो दृष्टिकोण हो भन्ने तपाईँले बुझ्नु पर्यो। ठिक छ। ल, प्रश्न नम्बर 6, विद्यालय शिक्षा सम्बन्धी मूल मार्ग निर्देशक तत्त्व कुन हो? विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी है। अब यहाँ प्रश्न अलिकति अस्पष्ट हुन सक्छ, बुझिहाल्नुहुन्छ तपाईँले अप्सन हेर्ने बित्तिकै। विद्यालय शिक्षा सम्बन्धी मूल मार्ग निर्देशक तत्त्व, विद्यालय शिक्षा कसरी अगाडि बढ्ने भन्ने कुरा समग्रमा केमा उल्लेख गरिएको हुन्छ? शिक्षाको उद्देश्यमा, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा, आवधिक योजनामा, माथिका सबैमा। भन्नुहोस् त प्रश्न नम्बर 6 को उत्तर के होला? विद्यालय शिक्षा सम्बन्धी अथवा पाठ्यक्रमसँग जोडेर हेर्न खोजेको यो प्रश्नले। त्यसो हो भने यसको सही उत्तर के हुन्छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप, नेसनल करिकुलम फ्रेमवर्क हुन्छ भन्ने हामीले बुझ्नु पर्यो। अप्सन बी सही उत्तर हुन्छ। ठिक छ। प्रश्न नम्बर 6 को सही उत्तर हुन्छ अप्सन बी सही हुन्छ। त्यसो हो भनेदेखि हामी थप जानकारी हेर्छौँ। पाठ्यक्रम प्रारूप एउटा के हो त? डाइनामिक अथवा गतिशील दस्तावेजको रूपमा हामी लिन्छौँ। विद्यालय शिक्षा विशेष गरी प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्मको समग्र शिक्षाको बिच चाहिँ कसरी सञ्चालन हुने भन्ने कुरा केमा उल्लेख गरिएको हुन्छ त? पाठ्यक्रम प्रारूपमा उल्लेख गरिएको हुन्छ। त्यसो हो भनेदेखि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 जुन चाहिँ भदौ 20 गते चाहिँ प्रकाशन भएको हो, त्यसले के भन्छ त भन्दाखेरि 13 वर्षे विद्यालय शिक्षालाई चाहिँ जोड दिएको छ। कति वर्षे विद्यालय शिक्षा? 13 वर्षे विद्यालय शिक्षा, जसको संरचना कुन सही हुन्छ? 1 + 8 + 4 हुन्छ। त्यो भनेको 1 भनेको पूर्व प्राथमिक शिक्षा, 4 भनेको आधारभूत शिक्षा, सरी 8 भनेको आधारभूत शिक्षा र अन्तिमको 4 भनेको चाहिँ के हो त? माध्यमिक शिक्षा भनेको 12 कक्षासम्मलाई चाहिँ जोड्ने काम, हेर्ने काम केले गर्छ? राष्ट्रिय पाठ्यक्रम प्रारूपले गर्ने गर्दछ। त्यसो हो भनेदेखि माध्यमिक शिक्षाका कतिवटा प्रकार छन् त? 3टा प्रकार रहेका छन्। के अनुसार? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका कतिवटा प्रकार छन्? 3टा छन्: साधारण, परम्परागत, प्राविधिक तथा व्यावसायिक शिक्षा।
तर शिक्षा ऐन 2028 भन्यो भनेदेखि के हुन्छ? शिक्षा ऐन 2028 अनुसार हेर्दाखेरि माध्यमिक शिक्षाका प्रकार तिनै हुन्, साधारण, संस्कृत, प्राविधिक तथा व्यावसायिक शिक्षा। भनेपछि शिक्षा ऐन अनुसार भन्दाखेरि परम्परागतको ठाउँमा के हुन्छ? संस्कृत हुन्छ। ठिक छ, यति कुरा चाहिँ हामीले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को कुरा हेऱ्यौँ। त्यसो हो भनेदेखि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत तह कक्षा 3 सम्मको पाठ्यक्रमको ढाँचा तलको मध्ये कुन हुने अवलम्बन गर्ने नीति लिएको छ? कक्षा 1-3 को हो, यो 3 सम्म भनेको 1-3 भन्न खोजेको, सांस्कृतिक भन्दा संस्कृत भन्छ, संस्कृत भन्छ है भरतजी। एकलपथीय, विषयगत, एकीकृत, मिश्रित कस्तो हुने भनेको छ 3 सम्मको पाठ्यक्रमको ढाँचा? एकलपथीय, विषयगत, एकीकृत, मिश्रित कुन हुन्छ त? गुड। प्रश्न नम्बर 7 को उत्तर के हुन्छ? अप्सन सी सही उत्तर हुन्छ, एकीकृत पाठ्यक्रम। एकीकृत पाठ्यक्रम कक्षा 1-3 मा लागू गरिएको छ, तर त्यसभित्रको पनि क्याटेगोरी छ। हामी यहाँ हेर्छौँ कक्षा 9-12 को पाठ्यक्रम चाहिँ कस्तो छ त भन्यो भने कक्षा 9-12 को पाठ्यक्रम एकलपथीय हो। एकलपथीय भनेको एउटै एकहोरो मार्गबाट अगाडि बढ्ने, विषयगत रूपमा छुट्टा छुट्टै पाठ्यक्रम बनेको भन्न खोजेको छ। त्यसै गरी 4 देखि 8 कक्षासम्मको चाहिँ उल्लेख गरिएको छैन। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा 4 देखि 8 को संरचना कस्तो हुने प्रष्टसँग उल्लेख गरिएको छैन। त्यसो हो भने कक्षा 9-12 को पाठ्यक्रम कस्तो हो? एकलपथीय। कक्षा 1-3 को पाठ्यक्रम कस्तो हो? एकीकृत। एकीकृत पाठ्यक्रम पनि त फेरि फरक फरक छ, विषयगत हो कि बहुविषयक हो कि अन्तर्विषयक हो कि अथवा के हो त तपाईँ झुक्किनुहुन्छ। त्यसो हो भने कक्षा 1-3 को एकीकृत पाठ्यक्रममा पनि एकीकृत पाठ्यक्रम पनि समग्रमा भन्दाखेरि के हुँदो रहेछ त? समग्रमा भन्यो भनेदेखि एकीकृत पाठ्यक्रम भित्रकै पनि कुरा है साथी, एकीकृत पाठ्यक्रमको भित्रकै कुरामा जोड्दा पनि बहुविषयक, मल्टिडिसिप्लिनरी, त्यो भनेको बहुविषयक। समग्रमा एकीकृत पाठ्यक्रम कस्तो छ? कक्षा 1-3 को एकीकृत पाठ्यक्रम कुन स्वरूपमा छ भन्यो भने बहुविषयक। तपाईले अप्सन छान्ने पर्ने अवस्था आयो भने समग्रमा भन्छ, केही भन्दैन, एकीकृत पाठ्यक्रम कस्तो छ? बहुविषयक भन्ने। किन भन्दाखेरि त्यहाँका विषयहरू फरक फरक छन्, त्यही भएर बहुविषयक। अनि अन्तर्विषयक पनि छ नि सर भन्नुहोला। अन्तर्विषयक भनेको हाम्रो सेरोफेरो अथवा सेरोफेरो छ, जुन सेरोफेरो मात्रै के हो त? अन्तर्विषयक हो। सेरोफेरो एउटा विषय मात्रै के हो? अन्तर्विषयक हो। अन्तर्विषयक भनेको इन्टरडिसिप्लिनरी भन्छौँ हामी। के भन्छौँ त अङ्ग्रेजीमा? इन्टर भनेर भन्छ। अन्तर्विषयक भनेको एउटा विषयबाट अर्को विषयमा जोडिने, पूर्व प्रारम्भिक उल्लेख गरेको छैन है प्रकाशजी, पूर्व प्राथमिकको कुरा जोडेको छैन। त्यसो हो भनेदेखि विषयगत, अब तेस्रोमा हेर्नुहोस् तपाईँले बुझिहाल्नुहुन्छ, विषय तथा सिकाइ क्षेत्र भन्छौँ। त्यो भनेको विषयगत तथा सिकाइ क्षेत्र भनेको के हो त भन्दा थिम हो। थिमको आधारमा भन्यो विषय तथा सिकाइ क्षेत्र पहिचान गरी भन्यो भनेदेखि अन्तर्विषयक र बहुविषयक दुवै हुन्छ। यसमा त साथीहरू कन्फ्युज हुनुहुन्न, हामीले क्लासमा एकदमै प्रष्टसँग छलफल गरिसकेका छौँ। ठिक छ। ल, अन्तर्विषयक र बहुविषयक दुवै आउने भनेको कक्षा 1-3 को पाठ्यक्रम विषय तथा सिकाइ क्षेत्रको आधारमा भन्यो भने मात्रै दुवै हुन्छ। क्लासरुममा मसँग पढ्ने साथीहरू क्लियर हुनुहुन्छ, मैले यति मात्रै बुझेँ। ठिक छ, किनभने अहिले भनेर यहाँ बुझाउन सकिने समय हामीसँग छैन। प्रश्न नम्बर 8 हेर्छौँ हामी। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षामा मनोरञ्जन, खेल र आराम गर्ने समय दैनिक 1 घण्टाका दरले वार्षिक समय कति छुट्याउनु पर्ने अथवा छुट्याइएको छ? बहुविषयक र अन्तर्विषयक दुवै आएमा भन्नुभएको छ, त्यो कन्डिसन हेरेर हुन्छ। मैले अघि भनिसकेँ, सिकाइ क्षेत्र र विषय पहिचान गरी भन्यो भने दुवै हुन्छ। अब त्यो प्रश्न सकिसक्यो है, हामी अर्को प्रश्नमा गइसक्यौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार बाल विकासमा मनोरञ्जन, खेल र आराम गर्ने समयको लागि दैनिक 1 घण्टाका दरले वार्षिक कति समय छुट्याइएको छ? 192 घण्टा, 256, 384, 576। ल, यसको सही उत्तर के हुन्छ? अप्सन बी 256। त्यसो हो भने समग्रमा प्रारम्भिक बाल विकासलाई हामी यहाँनिर थोरै जोडेर हेर्छौँ।
बाल विकासका सक्षमताहरू कतिवटा छन्? 6वटा रहेका छन्। कतिवटा छन्? 6वटा रहेका छन्। त्यसो हो भने सिप क्षेत्र दुईवटा छन्। सिपका क्षेत्रहरू कतिवटा छन्? दुईवटा रहेका छन्। आधारभूत सिप, विषयगत सिप कतिवटा छन्? दुईवटा रहेका छन्। आधारभूत सिप त्यसै गरी विषयगत सिप दुईटा रहेका छन् है। अरूमा चाहिँ हामी विषय नै भन्छौँ, यसमा विषय भन्दा पनि के त सिप कतिवटा छन् भन्छौँ? दुईटा छन् भन्छौँ, आधारभूत र विषयगत सिप। त्यसो हो भनेदेखि आधारभूत र विषयगत सिप दुईटा रहेका छन्। आधारभूत सिपमा 6वटा सिप छन्। आधारभूत सिपमा 6वटा छन्। के के छन् हामीले क्लासमा हेरिसकेका छौँ। 384 घन्टा, कति कार्यघण्टा? 384 कार्यघण्टा चाहिँ रहेको छ। त्यसै गरी विषयगत सिप 5वटा छन्, जसलाई कति छ त कार्यघण्टा? 192 छ। अनि सर 256 चाहिँ के भन्नुभयो भने 256 त खेल र मनोरञ्जन, यो प्रारम्भिक बाल विकासको मात्रै कुरा हो। त्यसो हो भने विषयगत सिपका लागि कति कार्यघण्टा? 192, जसका लागि कतिवटा सिपहरू? 5वटा सिप। आधारभूत सिपमा कतिवटा सिप? 6वटा सिप छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो हो भने जम्मा कति कार्यघण्टा भन्यो भने, जम्मा कार्यघण्टा भन्यो भने तपाईँले 256 जोड्न मिल्दैन। मलाई एकपल्ट फेरि बुझ्नुहोस् है साथीहरू, जम्मा कार्यघण्टा कति प्रारम्भिक बाल विकास र शिक्षामा भन्यो भने 256 जोड्न मिल्दैन। जोड्ने कति हो त? 384। कहाँको 384 छ भन्दाखेरि 384 आधारभूत सिप, 192 विषयगत सिप, दुईटा जोडेर जम्मा कति हो त? 576। 576 चाहिँ यो कुरा हो। 256 चाहिँ मात्र मनोरञ्जन, यो थप समय हो क्या। कति समय छुट्याइएको रहेछ? थप समय हो। यो 256 चाहिँ के हो त? थप समय। यो भनेको 256 भन्दा बाहेकको थप समय भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब यहाँ एकजना साथीले भन्नुभएको छ जम्मै जोडेर 832 भन्नुभएको छ, त्यसरी बुझ्न पाइँदैन, त्यसरी जोडेर 832 पुर्याउन पाइँदैन है। जम्मा भन्यो भने 576 भन्ने नपत्याउनु भएको यदि हो भनेदेखि राष्ट्रिय पाठ्यक्रम प्रारूप हेर्नुहोस्, दुइटै जोडेर जम्मा वार्षिक समय घन्टामा भनेको छ। माथिको 256 भनेको थप, अब थप भएकोलाई नै लगेर जोड्न त मिलेन नि त, थप भएकोलाई जोड्न मिल्दैन है। ल सन्जुजी अब बुझ्नुभयो, कुरो बुझ्नुभयो के छ साथीहरू? अलिअलि कन्सेप्ट क्लियर हुँदैछ नि, अलिअलि रिफ्रेस भएको छ नि, रिफ्रेस भएको छ कि छैन भन्नुहोस् त। अब पुरै नै रिभिजन हुने भन्ने कुरा हुँदैन है, किनभने टाइम पनि छैन हामीसँग। हामीले क्लासमा एकदमै डिटेलमा हेरेका छौँ, लगभग लगभग यस्ता खालका एमसिक्यू हामीले डेली 9-10 वटा चाहिँ जहिले गऱ्यौँ, मोडल सेटहरू गऱ्यौँ होइन। त्यसैले धेरै अब डिटेलमै हामी छलफल चाहिँ गर्न भ्याउँदैनौँ, तैपनि थोरै थोरै समरीको रूपमा अलिअलि रिफ्रेस हुने तरिकाले जोडौँ भन्ने मात्रै कुरा रहेको छ मेरो है। ल त्यसो हो भनेदेखि अब हेरौँ प्रश्न नम्बर 9, विद्यालय शिक्षाका कतिवटा उद्देश्यहरू रहेका छन्? विद्यालय शिक्षाका कतिवटा उद्देश्य रहेका छन्? 8वटा, 9वटा, 10वटा, 12वटा, कतिवटा छन् भन्नुहोस् त? कतिवटा? 8वटा, 9वटा, 10वटा, 12वटा विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू भनेको है। ल त्यसरी आउँदैन हौ साथी, 832 आयो भने नि भन्नुभएको छ। अब 576 नै दिएर नदिएर 832 आयो भने त लगाउने, तर त्यसरी सोध्दैन। ल त्यसो हो भने कतिवटा छन् त हाम्रो विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू? 12वटा। मेरो पनि एसएमएस हेर्नुहोस् न भन्दै हुनुहुन्छ सञ्जीवजी, हेरेको हेरै छु त साथी। कतिवटा छन् त? 12वटा छन्। त्यसो हो भने हेर्नुहोस्, सबैको हेर्नुहोस्। अब हामीले क्लासमा एकदम सिम्पल तरिकाले बुझेका छौँ, अब त्यस्तो तरिका अब यहाँ फेरि त फलो गर्न टाइम लाग्छ। अब यसरी बुझ्नुहोस्, प्रारम्भिक बाल विकासमा सबैभन्दा कम 6 छ सक्षमताको सङ्ख्या, माध्यमिक तह कक्षा 9-12 मा धेरै छ 15वटा छ, 1-3 मा 7, 4-5 मा 8 छ। अल्टर भनेको कति हो त? अब अल्टर भनेको 13 हो। अब तपाईँले 9 10 11 11 12 10 भन्न सकिहाल्नुहुन्छ। के छ त? 9 10 11 11 12 10। अब 9 10 को कतिवटा? 11वटा। 11 12 को कतिवटा? 10वटा। अनि हाम्रो विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य पनि 12वटा छन्। आधारभूत तह 1-8 को सक्षमता पनि कतिवटा छन्? 12वटा छन्। त्यसो हो भने 9 10 11 आधारभूत तह 12 6 8 13, 6 8 भनेको अल्टर हो, कति हो त? 13।
ठिक छ, यसमा साथीहरू एकदम क्लियर हुनुहुन्छ, मैले धेरै टाइम यसमा लगाइन। प्रश्न नम्बर हामी 10 हेर्छौँ। शिक्षकलाई शिक्षण सिकाइमा सहयोग पुर्याउने सामग्रीलाई के नामले चिनिन्छ? ल अब यहाँ हाम्रो तेजजी हुनुहुन्छ, यति सजिलो क्वेसन सोध्दैन भन्नुभएको छ। यस्तो हो के साथी, सजिलो यो व्याख्या गरेर भन्दा म भ्याउँदैन होइन। सजिलो तपाईँले पढेर सजिलो भएको हो, इक्जाममा प्रश्न बनाउनेले गाह्रो मात्रै क्वेसन बनाउनु पर्छ छैन। ठिक छ, मैले भनेको बुझ्नुभयो नि? अब अप्ठ्यारो क्वेसन भनेको तपाईँले नपढेर हो, पढ्यो भने सजिलो हुन्छ। मैले त्यति मात्रै भने तपाईँलाई। शिक्षण सिकाइमा सहयोग पुर्याउने सामग्रीलाई के भनिन्छ भन्दाखेरि शिक्षक सारथी हो कि शिक्षक सहयोगी सामग्री हो कि सन्दर्भ सामग्री कि शिक्षक निर्देशिका? ल कुन होला भन्नुहोस् त? यसको सही उत्तर हुन्छ अप्सन डी, शिक्षक निर्देशिका। के हुन्छ त? शिक्षक निर्देशिका हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ल त्यसो हो भने शिक्षक निर्देशिका टिचर गाइड, यसको काम के हो त? शिक्षकलाई शिक्षण सिकाइमा सजिलो बनाउने, सहयोग पुर्याउने, मार्ग निर्देशन गर्ने, गाइड गर्ने। त्यसैले यसको सही उत्तर के हुन्छ? शिक्षक निर्देशिका हुन्छ। शिक्षक निर्देशिका विशेष गरी नवप्रवेशी शिक्षकका लागि तयार गरिएको सामग्री हो भन्ने कुरा बुझ्नु पर्यो। शिक्षक निर्देशिका पाठ्यक्रममा आधारित रहेर तयार गरिन्छ। शिक्षकलाई नभई नहुने, शिक्षकको नजिकको मित्र, शिक्षकलाई दैनिक पाठ योजना अथवा शैक्षणिक योजना बनाउन पनि के चाहिन्छ भन्दाखेरि के चाहिन्छ त भन्दाखेरि हामीलाई चाहिँ शिक्षक निर्देशिका चाहिन्छ। ल त्यसो हो भने शिक्षक निर्देशिका शिक्षण सिकाइ योजना निर्माण गर्न, शिक्षण सिकाइको आवश्यकता किन त भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो हो भने शिक्षण योजना निर्माण गर्न, शिक्षण विधिको छनौट गर्न, त्यसै गरी शिक्षण सामग्रीको के गर्नका लागि त छनौट र प्रयोग गर्न, प्रभावकारी तौरले क्रियाकलाप चयन गर्नका लागि, उचित तौरले मूल्याङ्कन गर्नका लागि, प्रभावकारी शिक्षण गर्नका लागि, नवप्रवेशी शिक्षकलाई शिक्षण सिकाइ सम्बन्धीको अथवा क्षमता चाहिँ अभिवृद्धि गर्नका लागि, ल त्यसै गरी चाहिँ कुन पाठलाई कति पाठ्यभार प्रदान गर्ने, कुन समयमा कति पाठ एकाइ अध्ययन गर्ने भन्ने जस्ता पक्षहरू चाहिँ कि निर्धारण गरिएको तत्त्व वा पक्ष चाहिँ के हुन्छ त शिक्षक निर्देशिका हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। शिक्षक निर्देशिकाले शिक्षकलाई शिक्षण सिकाइमा सहयोग पुर्याउने, मार्ग निर्देशन गर्ने अथवा आत्मबल प्रदान गर्ने, शिक्षण सिकाइका सम्भावित समस्याहरू समाधान गर्न सहयोग पुर्याउने काम केले गर्दछ त शिक्षक निर्देशिकाले गर्दछ भन्ने बुझ्नु पर्यो। अब हामी हेर्छौँ प्रश्न नम्बर 11, विद्यालय तहमा कति कक्षासम्म स्थानीय पाठ्यक्रमको व्यवस्था गरिएको छ? विद्यालय तहमा कति कक्षासम्म चाहिँ स्थानीय पाठ्यक्रमको व्यवस्था गरिएको छ? प्रारम्भिक बाल विकासदेखि कक्षा 12, कक्षा 1 देखि 10, कक्षा 1 देखि 5, कक्षा 1 देखि 8। कति कक्षासम्म चाहिँ उल्लेख गरिएको छ अथवा व्यवस्था गरिएको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ। स्थानीय पाठ्यक्रम, अब स्थानीय पाठ्यक्रमलाई हामी के भन्छौँ? लोकल करिकुलम भन्छौँ। ठिक छ। ल यसको अलिकति एक्सप्लेन त म एन्सर आइसकेपछि नै गरिहाल्छु। साथीहरूले फटाफट कमेन्ट गर्नुहोला। गुड, कक्षा 1 देखि 8 भन्दै हुनुहुन्छ सबुजीले, अरू साथीहरूले पनि 1 देखि 8 भन्नुभएको छ। त्यसो हो भनेदेखि यसको सही उत्तर के हुन्छ? अप्सन डी, कक्षा 1 देखि 8 सम्म के को व्यवस्था गरिएको छ? स्थानीय पाठ्यक्रमको व्यवस्था गरिएको छ। स्थानीय पाठ्यक्रम भनेको स्थानीय सरोकारवालाहरूको चाहिँ सहभागिता, सक्रिय सहभागितामा निर्माण गरिने पाठ्यक्रम हो, जसमा स्थानीयको सरोकारवालाको प्रत्यक्ष रूपमा चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। स्थानीय स्तरको स्थानीय विषयवस्तुलाई प्राथमिकता दिनका लागि तयार गरिएको पाठ्यक्रम के हो? स्थानीय पाठ्यक्रम हो। स्थानीय पाठ्यक्रम कक्षा 1-3 मा स्थानीय पाठ्यक्रम र मातृभाषाका लागि कति पाठ्यघण्टा? 5 पाठ्यघण्टा। पाठ्यघण्टा इन्टु 32 गरेपछि के आउँछ? कार्यघण्टा आउँछ। त्यसो हो भने 1-3 मा 5 पाठ्य घण्टा छ, पाठ्य घण्टालाई 32 ले गुणा गरेपछि कार्य घण्टा निस्किन्छ। 160 चाहिँ के भयो त? कार्य घण्टा भयो। कति कक्षामा? कक्षा 1-3 मा स्थानीय पाठ्यक्रम वा मातृभाषा पनि भन्छ, मातृभाषा पनि भन्छ, त्यो कुरामा ध्यान दिने। त्यसै गरी 4-8 मा चाहिँ कति छ त भन्दाखेरि कक्षा 4 देखि 8 मा चाहिँ 4 पाठ्य घण्टा 128 कार्य घण्टा। ल त्यसो हो भने 4-8 मा कति त? 4 पाठ्य घण्टा। अब बुझिहाल्नुहुन्छ नि, 1-3 मा 5 पाठ्य घण्टा, पाठ्य घण्टा भनेको क्रेडिट our हो, कार्य घण्टा भनेको वर्किङ our हो। वर्किङ our भन्दा जहिले पनि क्रेडिट our कम हुन्छ, बुझ्नलाई सजिलो छँदैछ साथीहरू, यसमा एकदमै क्लियर हुनुहुन्छ, मैले धेरै टाइम लगाइनँ। प्रश्न नम्बर 12 सम्भवतः यो युनिटको लास्ट क्वेसन हुन्छ है साथीहरू, युनिट 5 को यो लास्ट क्वेसन हो। व्यवहार कुशल सिपहरू कतिवटा छन्? ल भन्नुहोस् त, व्यवहार कुशल सिपहरू कतिवटा रहेका छन्? 2वटा, 3वटा, 4वटा, 5वटा, कतिवटा छन् भन्नुहोस् त ल। अब यहाँ वशिष्ठ जय श्रीराम हुनुहुन्छ, के भन्न खोज्दै हुनुहुन्छ? विषयवस्तुभन्दा बाहेक कमेन्ट नगर्नु होला है साथीहरू, विषयवस्तुभन्दा बाहेक गर्दाखेरि साथीहरूलाई कमेन्ट गर्न डिस्टर्ब हुन्छ। अब यो हामीसँग जोडिएका भन्दा बाहिरका साथीहरूलाई अब यो सहुलियत भन्ने कि के भन्ने, अब यो बोनस क्लास हो। हाम्रो वेबिनार बिग्रिएको कारणले तपाईँ बोनसमा यो क्लास हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि विचार गर्नु है। जो साथी रेगुलर क्लासमा हामीसँग नजोडिनु भएको साथीहरू यहाँ जोडिँदै हुनुहुन्छ, तपाईँहरूको लागि यो बोनस क्लास। त्यसैले बोनस क्लासमा आएर धेरै डिस्टर्ब गर्ने काम नगर्नु होला, कुरो ठिक छ नि? हामीसँग अप्सन पनि छ नि त, त्यही भएर बोनस क्लास हो भनेर बुझ्नुहोस्, प्रश्नको उत्तर कमेन्ट गर्नुहोस्, नबुझेको कुरा प्रश्नमा हो भनेदेखि सोध्न पाउनुभयो, होइन भने अरू कमेन्ट गरेर डिस्टर्ब नगर्नुहोस् है। मैले यति कुरा तपाईँलाई चाहिँ अरू जो साथी हुनुहुन्छ मैले त्यति चाहिँ जानकारी गराएँ। ल त्यसो हो भने प्रश्न नम्बर 12 छ, व्यवहार कुशल सिप कतिवटा रहेका छन्? 2, 3, 4, 5 कतिवटा छन्? यो व्यवहार कुशल सिप विशेष गरी कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रमले जोड दिएको व्यवहार कुशल सिप हो। त्यसो हो भने कतिवटा छन्? 5वटा रहेका छन्। कतिवटा छन्? 5वटा रहेका छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब यो एकदमै इक्जाम पर्सि शनिबार छ, प्राथमिक तहको परीक्षाका लागि यो फोकस गरेर सञ्चालन गरिएको कक्षा हो, त्यसैले इक्जाममा ओरिएन्टेड हुने है। ल ठिक छ, 29वटा भित्री भन्नुभएको छ, एकदमै ठिक छ। दैनिक जीवनका लागि आवश्यक पर्ने सिपलाई हामी के भन्छौँ? व्यवहार कुशल सिप भन्छौँ। 5वटा मुख्य क्षेत्र अथवा 5वटा मुख्य सिप छन्, 29वटा के छन्? सहायक वा उपसिप रहेका छन्। के को? व्यवहार कुशल सिपको। त्यसै गरी व्यवहार कुशल सिप मैले अघि नै पनि भनिसकेँ, यो कक्षा 1-3 को एकीकृत पाठ्यक्रममा चाहिँ उल्लेख गरिएको अथवा व्यवस्था गरिएको छ भन्ने कुरा बुझ्नु पर्यो। व्यवहार कुशल सिपलाई हामी अङ्ग्रेजीमा सफ्ट स्किल पनि भन्ने गर्दछौँ। यसका अन्य नामहरू के के छन्? समतलीय सिप, सामान्य सिप, अन्तर सम्बन्धित सिप, स्थानान्तरणीय सिप, आधारभूत सिप, व्यावहारिक सिप, रोजगारमूलक सिप, त्यसै गरी 21औं शताब्दीको सिप समेत भनेर चाहिँ के भन्छौँ त हामी? व्यवहार कुशल सिपका चाहिँ विभिन्न प्रकारका नामहरू रहेका छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब व्यवहार कुशल सिपका प्रकारहरू 5वटा छन्, के के त भन्नुहोस् त? ल 25 मिलाउँदा पास त भइन्छ, तर 25 नै मिलाउने भन्ने उद्देश्य बोक्ने होइन, 25 भन्दा बढी मिलाउने कोसिस गर्नुपर्छ है। त्यसो हो भने सिपहरू के के त? एउटा सोचाइ सिप, दोस्रोमा नागरिक सिप, तेस्रोमा वैयक्तिक सिप, चौथोमा अन्तर्वैयक्तिक सिप, पाँचौमा सूचना प्रविधि बहुसाक्षरता सिप। यी सबैका भित्र उपसिपहरू जोडेर जम्मा कतिवटा पुग्छ? 29वटा पुग्छ। हामीले हेरिसकेका छौँ 29वटामा सम्भावित प्रश्नबाट सोद्धाखेरि के कस्ता सिप कुन भित्र पर्छन् भन्ने हामीले गेस गरेर मिलाउन सक्छौँ। ठिक छ, गेस गरेर मिलाउन सक्ने चाहिँ हामी बनिसकेका छौँ, कुन भित्र कति के भन्ने कुरा हामीले हेरिसकेका छौँ। ठिक छ, ल त्यसो हो भने यो युनिटलाई हामी यतिमै इन्ड गर्छौँ। युनिट 5 सकिएको छ। युनिट 6 शिक्षण सिकाइ योजना विधि र सामग्री। युनिट 6 रहेको छ शिक्षण सिकाइ योजना विधि र सामग्री, जसबाट हामीलाई कतिवटा प्रश्न सोध्छ? प्रावि तहमा दुईटा प्रश्न सोध्छ। त्यसो हो भने शिक्षण सिकाइ योजना विधि र सामग्रीका प्रश्नहरू हामी फटाफट हेर्ने गर्दछौँ। शिक्षण सुधार योजना, टिचिङ इम्प्रुभमेन्ट प्लान TIP भन्छौँ। यो कसले बनाउँछ? विद्यालय व्यवस्थापन समिति, शिक्षा शाखा, शिक्षक, प्रधानाध्यापक। ल ठिक छ। कसले बनाउने भन्नुहोस् त? मैले भनिसकेको छु यो क्लासमा शिक्षण सुधार योजना हो, यो विद्यालय सुधार योजना होइन है। शिक्षण सुधार योजना के हो त भन्दाखेरि कुनै एउटा शिक्षकले एक शैक्षिक सत्रका लागि सम्पूर्ण कक्षाका सबै विषय, एउटा विषय होइन, एउटा विषय हेऱ्यो भने त वार्षिक पाठ्य योजना हुन्छ, त्यस्तो होइन। समग्रमा एउटा शिक्षकले अब म शिक्षण कसरी गर्छु त, म विधि तरिका मूल्याङ्कन सबै जोडेर कसरी शिक्षण गर्छु भनेर एउटा बनाउने प्लानलाई हामी के भन्छौँ? शिक्षण सुधार योजना, टिचिङ इम्प्रुभमेन्ट प्लान TIP भन्छौँ। यो बनाउने काम मुख्य जिम्मेवारी कसको हो त? अप्सन ओहो ए आएछ, पर्नुहोस् है, यहाँ मिस्टेक भयो है, अप्सन ए होइन, अप्सन के हो त? अप्सन सी, मैले अघि नै भनिसकेँ, अप्सन सी शिक्षक चाहिँ यसको सही उत्तर हो। त्यसो हो भने थप जानकारी हेरौँ होला, कुन कुन योजना कसले कसले बनाउने हो त भन्ने सन्दर्भमा। त्यसो हो भने हामी बुझ्न सक्छौँ वार्षिक कार्यपात्रो, वार्षिक कार्यतालिका, वार्षिक क्यालेन्डर, वार्षिक शैक्षिक पात्रो जे जे भने पनि त्यो बनाउने काम कसको हो? प्रधानाध्यापकको हो। त्यसै गरी दैनिक कार्यतालिका, दैनिक साप्ताहिक अथवा साप्ताहिक कार्यतालिका, दैनिक समय तालिका वा रुटिन भन्यो भने यो बनाउने काम कसको हो त? प्रधानाध्यापकको हो। त्यसै गरी वार्षिक पाठ योजना, वार्षिक कार्य योजना, वार्षिक शैक्षणिक योजना, एकाइ योजना, विद्यालय स्तरमा दैनिक पाठ योजना बनाउने काम कसको हो? विषय शिक्षकको हो। त्यसै गरी एकाइ योजना राष्ट्रिय स्तरमा, केन्द्रीय स्तरमा भन्यो अनि तपाईँलाई प्रश्नले केही पनि तोकेन, एकाइ योजना कसले बनाउने योजना हो भन्यो भनेदेखि यो कसले बनाउने हो त? पाठ्यक्रम विकास केन्द्रले भन्ने कुरा बुझ्नु पर्यो। इक्जाममा घुमाउँछ भन्नुभएको छ, त्यस्तो धेरै घुमाउँदैन साथी, कन्सेप्ट बुझ्ने हो, विकल्प हेर्ने हो, त्यही त भन्दैछु यहाँ। त्यसैले तपाईँलाई केही पनि तोकेन, एकाइ योजना कसले बनाउँछ भन्यो भने पाठ्यक्रम विकास केन्द्र, तर विद्यालय स्तरमा भन्यो भनेदेखि विषय शिक्षकले। अब हामी के प्रश्न छौँ भने प्रधानाध्यापकले निर्माण गरेको स्वीकृत गर्ने प्रमाणित गर्ने काम, प्रधानाध्यापकले बनाएको स्वीकृत गर्ने प्रमाणित गर्ने काम विद्यालय व्यवस्थापन समिति, विषय शिक्षकले बनाएको प्रमाणित गर्ने काम प्रधानाध्यापक, पाठ्यक्रम विकास केन्द्रले प्रमाणित गर्ने नेपाल सरकार। ठिक छ, शिक्षक र प्र भन्नुभयो। यस्तो के म यहाँ संक्षिप्त जानकारी दिँदैछु, डिटेलमा मैले हेरेको छैन। के चाहिँ बुझ्न जरुरी छ भने शिक्षकको सहयोगमा, शिक्षक मात्रै पनि होइन, शिक्षक र प्रधानाध्यापकको सहयोगमा चाहिँ बनाउने मुख्य जिम्मेवारी कसको? यो मुख्य जिम्मेवारी एउटा पर्सन तोक्दाखेरिको कुरा है। यस्तोमा अप्सन अनुसार भर पर्छ, मैले यसमा धेरै छलफल गरिनँ। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 है। अब अप्सन छोपियो भनेदेखि मैले बोलेको सुन्ने कि भिडियो अफ गर्नुपर्छ कि बोलेको सुन्नुपर्छ, दुईटामा त एउटा अप्सन छान्नु पर्यो नि त। कुन योजना शैक्षिक भन्दा बढी प्रशासनिक महत्त्वको हुन्छ? शैक्षिक भन्दा बढी प्रशासनिक महत्त्वको हुने योजना कुन हो त भन्ने कुरा हामीले बुझ्नु पर्यो। भन्नुहोस् त। देखाएको छ सुमनजी, देखाएको छ। तपाईँको कमेन्ट चाहिँ किन नदेखाउने हो र? कार्य योजना हो कि एकाइ योजना हो कि दैनिक पाठ योजना हो कि वार्षिक कार्यतालिका? यसको सही उत्तर हुन्छ अप्सन डी, वार्षिक कार्यतालिका। त्यसो हो भनेदेखि हामी थप जानकारी हेर्छौँ। वार्षिक कार्यतालिका भनेको विद्यालयको समग्र शैक्षिक गतिविधिको जानकारी दिने चाहिँ के हो त? एउटा मुख्य दस्तावेज हो भन्ने कुरा बुझ्नु पर्यो। त्यही त छेकिएको मैले भनेको सुन्ने है। वार्षिक कार्य योजना चाहिँ के त? म अब यहाँ संक्षिप्त जानकारी गराउँदैछु। वार्षिक कार्यतालिका समग्र गतिविधि जानकारी गराउने हो। वार्षिक कार्य योजना चाहिँ कुनै शिक्षकले कुनै कक्षाको कुनै विषय एक शैक्षिक सत्रभरि कसरी पढाउने भन्ने कुरा उल्लेख गरिएको योजना चाहिँ वार्षिक कार्य योजना हो। वार्षिक कार्य योजनालाई वार्षिक पाठ योजना समेत पनि भनिन्छ। त्यसै गरी दैनिक पाठ योजना चाहिँ दैनिक रूपमा तयार गरिने कुनै एउटा पाठ शिक्षणका लागि तयार गरिने हो भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ। ल, प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 हेर्नु होला। शिक्षण विधि तथा सिकाइ क्रियाकलाप छनौट मुख्य आधार के हो? शिक्षण विधि र शिक्षण सिकाइ क्रियाकलाप छनौटको चाहिँ मुख्य आधार के हो भन्नुहोस् त। ल, शिक्षण विधि र शिक्षण सिकाइ क्रियाकलाप छनौटको मुख्य आधार।
शैक्षणिक उद्देश्य, विद्यार्थीको स्तर, पाठको उद्देश्य, शिक्षकको सक्षमता अथवा शिक्षकको क्षमता। अप्सन डी देखिएन। ल भन्नुहोस् त कुन हो त? ल प्रश्न नम्बर 3 को अप्सन साथीहरूले कमेन्ट गर्नुहोस् त सही उत्तर। हेर्दा सबै हो जस्तो लाग्यो तर एउटा छान्ने, यसको सही उत्तर हुन्छ अप्सन सी, पाठको यो उद्देश्य। अब यहाँ ध्यान दिने, शिक्षण विधि छनौट र क्रियाकलाप छनौट गर्दा सबैभन्दा पहिलो हामीले के हेर्नुपर्छ? पाठको उद्देश्य हेर्नुपर्छ। त्यस पछाडि त्यो अप्सन छैन भने पाठको प्रकृति हेर्नुपर्ने हुन्छ। पाठको प्रकृति, यदि पाठको उद्देश्य छैन भने के छनौट गर्नुपर्ने अवस्था हुन सक्छ? पाठको प्रकृति हुन सक्छ। त्यसै गरी अब विद्यार्थी सङ्ख्या अनि शिक्षकको सक्षमता, सामग्रीको उपलब्धता आदि कुरालाई पनि हेरेर के गर्नुपर्छ? शिक्षकले शिक्षण विधि छनौट गर्नु पर्दछ। तर त्यो मध्येमा एउटा विकल्प छान्नु पर्यो भने यी भएका विकल्प मध्येको उत्कृष्ट विकल्प कुन हुन्छ? अप्सन सी, पाठको उद्देश्य हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। क्लियर हो प्रश्न नम्बर 3 मा? प्रश्न नम्बर 4, वार्षिक कार्यपात्रोमा सामान्यतया कुन पक्ष समावेश गरिँदैन? वार्षिक कार्यपात्रोमा सामान्यतया कुन पक्ष उल्लेख गरिँदैन? प्रवेश परीक्षा हुने दिन, भर्ना अवधि, विद्यालय सुधार योजना बनाउने मिति, शैक्षिक सत्र सुरु र अन्त्य। सामान्यतया कुन चाहिँ उल्लेख गरिँदैन? अब उल्लेख त गरेको होला फरक कुरा, तर सामान्य तरिकाले हामीले व्याख्या गर्दाखेरि उल्लेख नगरिने चाहिँ कुन हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। ल भन्नुहोस् त, उल्लेख नगरिने कुन हो? प्रश्न नम्बर 4 को 4 भनेर कमेन्ट गर्नुहोस् त साथीहरूले, 4 भनेर। ल धेरै साथीहरूको उत्तर सही आएको छ। विद्यालय सुधार योजना बनाउने मिति चाहिँ सामान्यतया उल्लेख गरिएको हुँदैन। कक्षा सञ्चालन हुने दिन उल्लेख गरिएको हुन्छ। सार्वजनिक तथा स्थानीय बिदा हुन्छ, फेरि आकस्मिक बिदा हुँदैन, आकस्मिक बिदा उल्लेख गरिएको हुँदैन है। परीक्षा सञ्चालन हुने दिन, विभिन्न दिवसहरू, परीक्षाको नतिजा प्रकाशन हुने दिन, विभिन्न प्रकारका शैक्षिक भ्रमण, विभिन्न प्रकारका भेला, परीक्षाफल प्रकाशन, कक्षा अवलोकन, पृष्ठपोषण, अतिरिक्त क्रियाकलाप जस्ता विषयहरू चाहिँ केमा उल्लेख गरिएको हुन्छ? वार्षिक कार्यपात्रोमा उल्लेख गरिएको हुन्छ। वार्षिक कार्यपात्रो भनेको एउटा क्यालेन्डरकै फर्ममा बन्छ भन्ने कुरा बुझ्न जरुरी छ। ठिक छ, प्रश्न नम्बर 4 क्लियर हो? ल त्यसो हो भने हामी प्रश्न नम्बर 5 हेर्छौँ। तल दिएको मध्ये शिक्षक केन्द्रित विधि कुन हो? हामीसँग विशेष गरी तीनटा विधि रहेका छन्, शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि, अन्तर्क्रिया विधि। जम्मा कतिवटा विधि छन्? तीनटा विधि रहेका छन्। ती विधि मध्ये शिक्षक केन्द्रित विधि चाहिँ यो दिएको विकल्प मध्ये कुन हो भन्ने कुरा हेर्नु पर्यो। ल साथीहरूले कमेन्ट गर्नुहोस् त, प्रश्न नम्बर 5 को सही उत्तर के होला त? शिक्षक केन्द्रित विधि कुन कुन होला त? यो आगन भएको छ, यो आगमन है, यो प्रश्नोत्तर, आगमन र निगमन विधि हो, सी नम्बर। यसको सही उत्तर हो। ल धेरै साथीहरू, लगभग सबै साथीहरूको मिलेको छ। अप्सन डी सही उत्तर हो, प्रवचन र प्रदर्शन। ठिक छ, प्रवचन र प्रदर्शन चाहिँ के हो त? आगमन, निगमन, प्रश्नोत्तर। अब यो प्रश्नोत्तर अन्तर्क्रिया हो, आगमन र निगमन शिक्षक केन्द्रित हो, प्रवचन शिक्षक केन्द्रित हो, परियोजना विद्यार्थी हो, व्याख्यान भनेको प्रवचन नै हो, यो शिक्षकको प्रयोगात्मक, फेरि विद्यार्थी केन्द्रित। प्रश्नले के भनेको छ? शिक्षक केन्द्रित। त्यसो हो भने अप्सन डी हाम्रो सही उत्तर हुन्छ। अब थप जानकारी हेर्नुहोस्। सबैभन्दा प्रचलित विधि, सबैभन्दा प्रचलित विधि चाहिँ के हो त भन्दाखेरि सबैभन्दा प्रचलित विधि प्रवचन विधि हो। प्रवचन विधि हो। प्रवचन विधिलाई हामी के के भन्छौँ? भाषण विधि, व्याख्यान विधि पनि भन्छौँ। भाषण विधि, व्याख्यान विधि अथवा लेक्चर मेथड समेत भनेर हामी केलाई भन्छौँ? प्रवचन विधिलाई भन्छौँ। प्रदर्शन डेमोन्स्ट्रेसन है, प्रदर्शन विधिलाई चाहिँ व्याख्यान विधिको सहायताबाट प्रयोग गरिन्छ। व्याख्यान विधिको मात्रै प्रयोग गरिन्छ अथवा व्याख्यान विधि प्रयोग नगरिकन सम्भव नहुने विधि भनेको कुन हो त? प्रदर्शन हो। यो प्रदर्शन विधि प्रयोगात्मक विधि प्रयोग गर्न नसकिएको अवस्थामा पनि आउने विधि हो अथवा प्रयोग गरिने विधि हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने परियोजना कार्य चाहिँ विद्यार्थी केन्द्रित विधि हो।
यसमा विद्यार्थीको के हुन्छ? पूर्णतया सक्रियता रहन्छ। विद्यार्थी केन्द्रितमा पनि बढी विद्यार्थी सहभागी हुने कुन हो? परियोजना हो। हाम्रो अहिले पाठ्यक्रमले पनि कस्तो कार्यलाई जोड दिन्छ भन्दाखेरि विद्यालय तहको पाठ्यक्रमले परियोजना कार्य प्रोजेक्ट वर्कलाई चाहिँ बढी जोड दिन्छ। त्यसो हो भने परियोजना है, परियोजन भएको छ, परियोजना विधिका प्रतिपादक जोन डिबे हुन्। मैले क्लासमा भनिसकेको छु, यो कुरामा झुक्किनुहुन्न। परियोजना विधिका प्रतिपादक जोन डिबे हुन्। फेरि परियोजना कार्यका प्रतिपादक भन्यो भने किलप्याट्रिक हुन्। किलप्याट्रिकका गुरु को हुन् त? किलप्याट्रिकका गुरु भनेका जोन डिबे हुन्। त्यसैले आफ्नो गुरुले प्याटर्न स्टार्ट गरेको जुन थियो त्यसैलाई फलो गरेर फुलअप अथवा फिलअप गर्ने काम केले गरे? किलप्याट्रिकले गरे। प्रदर्शन विधि शिक्षक केन्द्रित विधि हो। प्रदर्शनी विधि विद्यार्थी केन्द्रित विधि होइन रश्मिजी। प्रदर्शनी विधि भनेको अन्तर्क्रिया हो। प्रदर्शनी विधि अन्तर्क्रिया हो है। कसरी अन्तर्क्रिया विधि भन्नुहुन्छ भनेदेखि मैले अस्ति नै भनिसकेँ, शिक्षकले सामग्री देखाउने, विद्यार्थीले त्यो बारेमा प्रश्न गर्ने, त्यसमा उत्तर गर्ने, त्यसमा छलफल हुन्छ। त्यसैले प्रदर्शनी विधि, शनि भन्यो भने अन्तर्क्रिया, सन भन्छ भने शिक्षक। ल, प्रदर्शनी स्टुडेन्ट भन्नुभएको छ, प्रदर्शनमा अब नझुक्किने है, मैले भनिसकेँ। प्रदर्शन विधि भन्छ, प्रदर्शन विधि भन्छ। यहाँनिर चाहिँ कहाँ छ यो प्रदर्शन विधि भन्छ, शिक्षक केन्द्रित हो। प्रदर्शनी भन्छ अन्तर्क्रिया। प्रदर्शनी भन्यो भनेदेखि के हुन्छ त? प्रदर्शनी चाहिँ अन्तर्क्रिया। ल, अन्तर्क्रिया है, नझुक्किने। अब प्रश्नोत्तर विधि अन्तर्क्रियात्मक विधि हो। अब तपाईँलाई प्रश्नोत्तर फेरि शिक्षक केन्द्रित जस्तो लाग्ला। प्रश्नोत्तर विधि कुन हो? अन्तर्क्रिया विधि हो। प्रश्नोत्तर, छलफल यी के हुन्? अन्तर्क्रिया विधि हुन्। प्रश्नोत्तर विधिका प्रतिपादक को हुन्? सुकरात हुन्। सोक्रेटिक विधि पनि भनिन्छ केलाई? प्रश्नोत्तर विधिलाई। प्रश्न नम्बर 5, सूर्यमुखी फुल फुल्छ, गोदावरी फुल्छ, लाली गुराँस फुल्छ भन्दै अन्त्यमा सबै फुल फुल्ने बिरुवाहरूसँग फुल फुल्ने क्षमता हुन्छ भनी सामान्यीकरण गर्न सिकाउँदा कुन विधिको प्रयोग हुन्छ? के गरेर सिकाउँदा रे? सामान्यीकरण गर्न सिकाउँदा। अन्तिममा के गर्न सक्छन् विद्यार्थीले? सामान्यीकरण गर्न सक्छन्। सुरुमा के गरेको छ? सूर्यमुखी, गोदावरी, लालीगुराँस यी सबै फुल फुल्ने बिरुवा हुन् भनेर जोड दिएको छ, उदाहरण दिएको छ। आगमन र निगमन दुवै शिक्षक केन्द्रित विधि हो। ठिक छ साउदजी, आगमन र निगमन दुवै विधि शिक्षक केन्द्रित हो। त्यसमा पनि बढी कुन भन्दा निगमन, आगमन अलिकति बढी विद्यार्थी केन्द्रित हुन सक्छ तुलना गर्दा मात्रै। यसमा साथीहरू क्लियर हुनुहुन्छ, मैले धेरै यसमा टाइम लस्ट गरिनँ। त्यसो हो भने सुरुमा उदाहरण दिएको छ, अन्तिममा सामान्यीकरण गरेर सूत्र पत्ता लगाइएको छ। यसको सही उत्तर हुन्छ आगमन विधि। त्यसो हो भनेदेखि आगमन विधि त्यसलाई भनिन्छ जसले विशेष तथ्य एवं घटनाको लक्षण एवं विश्लेषणद्वारा सामान्य नियम वा सिद्धान्तको निर्माण गर्छ। अन्तिममा हामीले के गर्छौँ? सिद्धान्त वा सामान्य नियम नै बनाउँछौँ। त्यसैले आगमन विधि चाहिँ अन्तिममा नियम बनाउँछौँ। यो खोज गर्ने हो, यो आधुनिक हो। शिक्षक केन्द्रितमा पनि विद्यार्थी केन्द्रित हो। यो के रे त? शिक्षक केन्द्रित विधिमा पनि विद्यार्थी सक्रिय हुने विधि हो। इन्डक्टिभ त हो नि, इन्डक्टिभ मेथड भनेको आगमन हो। विभिन्न उदाहरण तथा दृष्टान्तहरू भनेको उदाहरण दिँदै विश्लेषण गर्दै सामान्यकरण गर्दै के गर्ने? सिद्धान्त वा खोजको चाहिँ गर्ने गरिन्छ। अब विमलाजी हाम्रो क्लासको हुनुहुन्छ जस्तो लागेन मलाई। विमलाजी हाम्रो क्लासको होइन है, होइन जस्तो लाग्यो मलाई, किनभने कमेन्ट गर्नुहुन्थेन यदि हामीसँग जोडिएको भए। आगमन विधि ज्ञातबाट अज्ञात भनेको जानेकोबाट, किन उदाहरण भनेको जानेकैबाट अगाडि बढ्ने हो। विशिष्ट भन्छौँ, किन सामान्य भएन भन्दा सुरुमै सूत्र दिन्थ्यौँ भने सामान्य हुन्थ्यो, सुरुमै हामीले सूत्र दिँदैनौँ, त्यसैले के हुन्छ? विशिष्टबाट सामान्य, सरलबाट जटिल, मूर्तबाट अमूर्ततर्फ चाहिँ के गरिन्छ? शिक्षण चाहिँ प्रयोग गरिन्छ। शिक्षक केन्द्रित विधि अन्तर्गत पनि यो के हो त? विद्यार्थी सक्रिय हुने विधि। आगमन विधि हुन चाहिँ शिक्षक केन्द्रित हो, शिक्षक केन्द्रितमा पनि विद्यार्थी सक्रिय हुने हो नि त, यसरी बुझ्नु जरुरी छ। त्यसो हो भनेदेखि यस विधिको प्रयोग गर्ने समयमा शिक्षकले विद्यार्थीको अनुभव लिने, उदाहरण गर्ने, उदाहरणको निरीक्षण गर्ने, ध्यानपूर्वक विचार गरेर अन्तिममा के गर्ने? अन्तिममा के गर्ने हो त? सिद्धान्त निकाल्ने काम गरिन्छ भन्ने कुरा बुझ्न जरुरी छ। ल, त्यसो हो भने यसको चरण के त भन्दाखेरि अब उदाहरण प्रस्तुत, अवलोकन, विश्लेषण, अनुमान, निष्कर्ष वा नियम पत्ता लगाउने। ठिक छ, उदाहरण दिन्छौँ, अवलोकन गर्छौँ, विश्लेषण गर्छौँ, अनुमान गर्छौँ अनि निष्कर्ष पत्ता लगाउने काम गर्छौँ। निष्कर्ष हामी कहिले पत्ता लगाउँछौँ? सबैभन्दा अन्तिममा पत्ता लगाउने गर्दछौँ। प्रश्न नम्बर 6, शिक्षण सिकाइमा श्रव्य दृश्य सामग्रीको प्रयोगबाट हुने फाइदा तलको मध्ये कुन हो? हामीसँग विशेष गरी चार प्रकारका शैक्षिक सामग्रीहरू छन्, दृश्य, श्रव्य, दृश्य अथवा श्रव्य भनौँ न, श्रव्य, दृश्य, श्रव्य दृश्य अनि मुद्रित। ठिक छ। ल, त्यस्तो अवस्थामा हामीले अब यहाँ प्रश्नले के भन्छ, श्रव्य दृश्य सामग्रीको प्रयोगबाट हुने फाइदा कुन भन्छ? विद्यालयमा नै निर्माण गर्न सकिने हो कि, त्यसै गरी न्यून लागतमा तयार हुने हो कि, वास्तविक वस्तु र अवस्थाको जानकारी गराउने, अनुभूति गराउने हो कि, जसले जहिले पनि प्रयोग गर्न सक्ने हो त? यो इम्पोर्टेन्ट क्वेसन, अलिकति महत्त्वपूर्ण खालको क्वेसन छ है साथीहरू। प्रश्न नम्बर 6, ल 6 को कमेन्ट गर्नुहोस् त साथीहरूले। गुड, यसको सही उत्तर हुन्छ अप्सन सी, वास्तविक वस्तुको अनुभूति गराउने कुरा चाहिँ के हो त? श्रव्य दृश्य। श्रव्य दृश्य भनेको सुन्न पनि सकिने, हेर्न पनि सकिने, जस्तै टेलिभिजन, कम्प्युटर, मोबाइल आदि के हुन् त? श्रव्य दृश्य हो। त्यसो हो भने समग्रमा शैक्षिक सामग्रीको आवश्यकता किन पर्छ त? सिकाइ मैत्री वातावरणको सिर्जना गर्नका लागि, कठिन विषयवस्तुलाई सरल र सहज रूपमा प्रस्तुत गर्नका लागि, विद्यार्थीहरूमा क्रियाकलापप्रति रुचि जगाउनका लागि, विषयवस्तुलाई स्पष्टसँग बुझाउनका लागि, विद्यार्थीलाई प्रेरित अथवा उत्प्रेरित गर्नका लागि, शिक्षण सिकाइलाई रोचक र सुगम, उत्प्रेरित बाल मनोविज्ञान अथवा बाल मैत्री वातावरण तयार गर्नका लागि, सिकाइलाई व्यावहारिक, उद्देश्यमूलक, प्रभावकारी र सार्थक बनाउनका लागि, विद्यार्थीहरूमा सृजनात्मकताको विकास गराउनका लागि पनि के को आवश्यकता पर्छ? शैक्षिक सामग्रीको आवश्यकता पर्दछ भन्ने कुरा बुझ्नु जरुरी छ। साथीहरूले स्क्रिनसट गर्नु पर्दैन, क्लास कम्प्लिट हुने बित्तिकै रेकर्डेड क्लास र पिडिएफ नोट तपाईँहरूको सिस्टममा आइहाल्छ है। ल, प्रदर्शन विधिसँगै प्रयोग हुने विधि कुन हो? प्रदर्शन विधिसँगै प्रयोग हुने विधि कुन हो? व्याख्यान, मस्तिष्क मन्थन, प्रयोगात्मक, छलफल। प्रदर्शन विधिसँगै प्रयोग हुने, प्रदर्शन विधिलाई कम्प्लिट बनाउनका लागि त्यो विधि प्रयोग गरिन्छ जुन बिना प्रदर्शन विधि इन्कम्प्लिट हुन्छ अथवा पुरा हुँदैन, कम्प्लिट हुँदैन। प्रश्न नम्बर 7 को उत्तर कमेन्ट गर्नु होला साथीहरूले, 7 भनेर कमेन्ट गर्नुहोस् है। ल, प्रश्न नम्बर 7 को उत्तर सही हुन्छ ए, व्याख्यान विधि। व्याख्यान विधि है, किनभने व्याख्या नगरिकन प्रदर्शन गर्न सम्भवै छैन। अब अलिकति हामीले अब फिडब्याकलाई छोडेर क्वेसन एन्सरसँग मात्रै जोडिन्छौँ। अलिकति हामी के गर्छौँ, ल त्यसो हो भने अब हामी क्वेसन एन्सरलाई मात्रै जोड्छौँ अलिकति, अन्तिममा एउटा फिडब्याक सहितको क्वेसन छ, नत्र अलिकति म क्वेसन एन्सरलाई अलिकति फास्टसँग जोड्छु। Teacher centered teaching is democratic, authoritative, creative अनि क्रिटिकल जजमेन्ट। कुन हो त भन्नुहोस् त? प्रजातान्त्रिक हो कि अनि यो चाहिँ अब यो केन्द्रीकृत खालको अथवा यो चाहिँ के भन्ने एकहोरो खालको हो कि अथवा निरङ्कुश खालको हो कि सृजनात्मक खालको हो कि आलोचनात्मक खालको हो त? टिचर सेन्टर कस्तो हुन्छ? अलिकति अटोक्रेटिक भन्छ नि अथवा अथोरिटेटिभ, अलिकति आधिकारिक खालको, अधिकार खोज्ने खालको चाहिँ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसैले अप्सन के हो? अप्सन बी सही उत्तर हुन्छ। प्रश्न नम्बर 9, प्राथमिक तहका कक्षामा कस्तो खालको खोज उपयुक्त हुन्छ? हामीलाई थाहा छ खोज विधि दुई प्रकारका हुन्छन्, विशेष गरी निर्देशित, अनिर्देशित। भनेको त्यसमा गाइडलाइन दिने कि गाइडलाइन नदिने भन्ने दुई थरी हुन्छ, निर्देशित र अनिर्देशित खोज छन् दुई तरिकाका। त्यसो भने प्राथमिक तहमा कस्तो खालको खोज उपयुक्त हुन्छ? ठिक छ सञ्जीवजी, यसको सही उत्तर हो अप्सन ए, निर्देशित खोज। किनभने प्राथमिक तहका साना ससाना बालबालिकाहरूलाई चाहिँ निर्देशन सहित यसो यसो गर्नुहोस् भनेर गाइडलाइन सहित अथवा गाइडलाइन सहित हामीले त्यहाँनिर चाहिँ जोडेर दियौँ भनेदेखि विद्यार्थीलाई गर्नलाई सजिलो हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। ठिक छ, ल त्यसो भने प्रश्न नम्बर 10 हेर्नुहोस्। यो 10 नम्बरको क्वेसन अलिकति बढी इम्पोर्टेन्ट छ है, अरू क्वेसनको तुलनामा प्रश्न नम्बर 10 के छ त अलिकति बढी इम्पोर्टेन्ट छ भन्ने कुरा बुझ्नु होला। विद्यार्थीमा नेतृत्व लिन सक्ने क्षमताको विकास गर्न कुन विधिको प्रयोग गरिन्छ अथवा कुन विधिको प्रयोग मार्फत विद्यार्थीमा नेतृत्व लिने क्षमताको विकास गर्न सकिन्छ? ए छलफल विधि, बी प्रदर्शन, सी आगमन, डी मन्टेसरी। सही उत्तर कुन होला साथीहरूले फटाफट कमेन्ट गर्नुहोस् त। गुड, यसको सही उत्तर हो अप्सन ए छलफल विधि। छलफल विधि अलिकति बढी प्रजातान्त्रिक मूल्य मान्यता अथवा छलफल गर्नेसँग चाहिँ बढी के हुन्छ, केन्द्रित हुन्छ। आज सबै मिल्दैछ भन्नुभएको छ, ठिक छ। प्रश्न नम्बर 11 हेर्नु होला। विद्यार्थीहरूलाई प्रभावकारी सिकाइका लागि चाहिँ कस्तो सामग्री बढी उपयुक्त हुन्छ? रङ्गीन तस्बिर, श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य दुवै प्रकारको सामग्री, कुन चाहिँ बढी उपयुक्त हुन्छ अथवा उपयोगी हुन्छ होला? साथीहरूले कमेन्ट गर्नुहोस् त, कुन चाहिँ बढी उपयोगी हुन्छ? श्रव्य दृश्य अथवा श्रव्य मात्रै अथवा दृश्य मात्रै, श्रव्य दृश्य दुवै अथवा रङ्गीन तस्बिर। प्रश्न नम्बर 11 को उत्तर साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ। गुड, यसको सही उत्तर हो अप्सन डी श्रव्य दृश्य सामग्री। प्रश्न नम्बर 12 सम्भवतः आजको अन्तिम क्वेसन हुन सक्छ, सम्भवतः आजको अन्तिम प्रश्न हुन सक्छ। विद्यार्थीले गरेर सिक्ने अवसर प्राप्त गर्ने विधि कुन हो? लर्निङ बाई डुइङ अथवा विद्यार्थीले गरेरै सिक्ने कुरा कुनसँग बढी केन्द्रित छ? प्रश्नोत्तर, छलफल, परियोजना, प्रदर्शन। चारवटा मध्ये कुनमा विद्यार्थीहरूले लर्निङ बाई डुइङ अथवा गरेर सिक्ने अवसर अथवा मौका प्राप्त गर्दछन् त? साथीहरूलाई मैले क्लासमा पनि भनिसकेको छु, के भनेको छु भन्दाखेरि विशेष गरी प्रश्नमा हामीलाई एउटा ग्रुपिङ छुट्याउनु पर्छ, कि विद्यार्थी केन्द्रित एउटा छुट्याउनु पर्छ, कि शिक्षक केन्द्रित, कि अन्तर्क्रिया केन्द्रित एउटा छुट्याउनु पर्छ। यो प्रश्नमा हामीले छुट्याउने भनेको एउटा विद्यार्थी केन्द्रित विधि हो। किन विद्यार्थी भन्दाखेरि विद्यार्थी केन्द्रित विधिमा नै विद्यार्थीले गरेर सिक्ने अवसर प्राप्त गर्छन्। त्यसैले विद्यार्थी केन्द्रितमा सबैभन्दा बढी सक्रिय विद्यार्थी हुने पनि परियोजना नै हो। सबैभन्दा बढी विद्यार्थी सक्रिय हुने पनि कुनमा हो? परियोजना विधिमा नै अथवा परियोजना कार्यमा नै हो है। यसको थप जानकारी हेर्नुहोला। परियोजना कार्य, यसका प्रतिपादक को हुन्? किलप्याट्रिक हुन्, अघि नै हामीले हेरिसकेका छौँ। परियोजना कार्यको मुख्य विशेषता भनेको खोजमुखी चरित्र हो। कक्षा कोठामा हासिल गरेका, ग्रहण गरेका ज्ञान सिपलाई व्यवहारमा उतार्ने पनि कुनले हो? परियोजना अथवा प्रोजेक्ट वर्कले हो भन्ने कुरा बुझ्नु पर्यो। यसलाई हामीले किन परियोजना कार्य नै भन्यौँ होला त? यो कामसँगै सिकाइ हुने हुनाले यसलाई हामीले के भन्यौँ? परियोजना कार्य नै भन्यौँ। के भन्यौँ त? कामसँगै सिकाइ अनुभव हासिल हुने, पढेका कुरा व्यवहारमा लगेर चाहिँ जोडेर हेर्ने काम केले गर्दछ त? परियोजना कार्यले गर्दछ। त्यसैले खोजमुखी चरित्र नै यसको मुख्य उद्देश्य हो। सिकारुको सक्रियता, कस्तो सक्रियता? सक्रिय सहभागिता, वास्तविक जीवनको समस्या, वास्तविक जीवनको समस्यामा आधारित हुने खालको सिकाइ नै यसको के हो त? मुख्य उद्देश्य वा मुख्य ध्येय हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी कक्षा कोठामा बटुलेको ज्ञानलाई चाहिँ वास्तविक जीवनको संसारसँग अथवा वास्तविक संसारसँग समस्या समाधान गर्नका लागि जोड्ने विधि पनि कुन हो? परियोजना कार्य हो। खोजमा आधारित सिकाइबाट सञ्चार सिपको विकासमा टेवा पुग्छ। यसले विद्यार्थीहरूमा सहकार्यात्मक, अन्तर्क्रियात्मक भावनाको पनि विकास गराउँछ। त्यसै गरी सृजनशीलता र गहिरो सोचाइलाई पनि यसले के गर्छ? प्रवर्धन र मद्दत पुर्याउने काम गर्दछ। दक्ष व्यक्तिबाट यो विधि प्रयोग हुँदाखेरि अझ बढी प्रभावकारी हुन्छ। यस विधि भनेको कुन विधि? प्रोजेक्ट वर्कबाट शिक्षण सिकाइ गर्दा विद्यार्थीको सिकाइ उपलब्धिमा सकारात्मक प्रभाव पर्छ। काम गर्ने बानी, समीक्षात्मक सोचाइ, क्रिटिकल थिङ्किङ भन्छौँ, हो त्यस्तोको चाहिँ के हुन्छ? विकास हुन्छ। समस्या समाधान गर्ने क्षमताकोमा समेत चाहिँ के हुन्छ? सकारात्मक योगदान पुर्याउने काम केले गर्छ? केले गर्छ? प्रोजेक्ट वर्क अथवा परियोजना कार्यले गर्ने गर्दछ। ठिक छ। ल, यति कुरा हामीले आज हेऱ्यौँ। युनिट 5, 6 दुईटालाई हामीले आजको क्लासमा हेऱ्यौँ। 12 12वटा क्वेसन, 24वटा क्वेसनलाई हामीले आज विस्तृत रूपमा छलफल गऱ्यौँ, फिडब्याक सहित हामीले जोड्ने कोसिस गऱ्यौँ। ठिक छ साथीहरू, कति प्रश्नको उत्तर मिलाउनु भयो 24वटामा? साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ।